मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा सोमबार पनि काठमाडौँमा विरोध भएको छ। एमसीसीका बारेमा सत्तारूढ नेकपाभित्र नै विवाद भइरहँदा यसको विरोधमा भने दिनहुँ विरोध भइरहेको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै सोमबार युवाहरूले काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी भएकाहरूले एमसीसी खारेज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दाबीसहित त्यसलाई पारित गर्न नहुने भन्दै सडकमा विरोध चर्किरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपालमा काम गर्ने विदेशी श्रमिकको तथ्याङ्क यकिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले नेपालमा काम गर्ने विदेशी श्रमिकको तथ्याङ्क यकिन गर्दै श्रम स्वीकृति लिए नलिएको बारे अनुगमन गर्न पनि निर्देशन दिएको हो। बैठकमा विदेशी श्रमिकले श्रम स्वीकृति नलिई नेपालमा काम गरेको भेटिए आवश्यक कारबाहीको प्रक्रिया अघि बढाउन पनि निर्देशन दिएको समिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशबाट आएका श्रमिकहरूलाई रोजगारको व्यवस्था गर्ने बारे गम्भीर छलफल भइरहेको बताउनुभयो। अहिले विभिन्न मन्त्रालय र विभागहरूलाई हिसाब गर्दा पनि 33,12,000 रोजगारी सिर्जना गर्न सकिने उहाँले बताउनुभयो। उहाँले नेपाली श्रमिकलाई काममा लगाउन श्रम बैङ्क स्थापना गरिने र स्थानीय तहको पनि प्रत्यक्ष सहभागी हुने जिकिर गर्नुभयो। बैठकमा समिति सदस्यले नेपालमा भित्रिएका श्रमिक नेपालीहरू बेरोजगार हुने अवस्था देखिएको भन्दै सरकारले आवश्यक रोजगारीको व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। काबेली इनर्जी प्रालीका अध्यक्ष प्रदीप श्रेष्ठले लामो समयदेखि अलपत्र ताप्लेजुङ र पाँचथरको सीमामा निर्माणाधीन 37.6 मेगावाटको काबेली ए जलविद्युत आयोजना निर्माण अघि बढाउन सरकारले सहयोग नगरेको गुनासो गर्नुभएको छ। सिंहदरबारमा सोमबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले सरकारकै कारण आयोजना निर्माणमा ढिलाइ भएको बताउनु भएको हो। उहाँले आयोजनामा लगानीकर्ताका कारण पनि समस्या भएको धारणा राख्नुभयो। उहाँले आयोजना निर्माण भएपछि यसले लगानी उठाउने भन्दै लगानी जुटाइदिन पनि आग्रह गर्नुभयो। बुटवल पावर कम्पनी अन्तर्गतको सहायक कम्पनी काबेली इनर्जीले निर्माण गर्ने काबेली ए जलविद्युत आयोजनाका लागि 2072 साल मङ्सिरमा लगानी जुटेको थियो। आयोजनाको कुल लागत 9 करोड 95 लाख डलर छ। श्रेष्ठले विदेशबाट आउने लगानीकर्तालाई लगानीका लागि आग्रह गरिदिन सरकारलाई आग्रह गर्नुभयो। आयोजना मार्फत 2076 पुसदेखि विद्युत उत्पादन गर्ने लक्ष्य राखिए पनि समयमा काम नहुँदा यसको समयसीमा आगामी 2079 भन्दा पछि धकेलिने देखिएको छ। समिति बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सम्बन्धमा पनि छलफल भएको थियो। कपिलवस्तु जिल्लाकै शैक्षिक धरोहरका रूपमा रहेको सिद्धार्थ क्याम्पस कपिलवस्तुले गुणस्तर सुनिश्चितता प्रत्यायन क्यूएए प्रमाणपत्र प्राप्त गर्न सफल भएको छ। सोमबार कपिलवस्तुमा आयोजित विश्वविद्यालय अनुदान आयोगको भर्चुअल समारोहका बीच क्याम्पसले औपचारिक रूपमा प्रमाणपत्र प्राप्त गरेको हो। विश्वविद्यालय अनुदान आयोगद्वारा प्रदान गरिने क्यूएए प्रमाणपत्र यसपटक प्राप्त गर्ने नेपालका तीनवटा क्याम्पसमध्ये सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तु पनि पर्न सफल भएको हो। गुणस्तर सुनिश्चितता प्रत्यायन क्यूएए प्रमाणपत्र प्राप्त गर्ने क्याम्पसलाई विभिन्न सरकारी निकायबाट अनुदान लगायतका अन्य सुविधा प्राप्त हुने गर्दछ। सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तु क्यूएए प्रमाणपत्र प्राप्त गर्न सफल हुन आफैमा गर्वको कुरा भएकाले आगामी दिनमा थप शैक्षिक गुणस्तर वृद्धि गरिँदै लगिने योजना रहेको क्याम्पस प्रमुख खेमराज शर्माले बताउनुभयो। सो क्याम्पसको चौतर्फी विकासका लागि प्राप्त क्यूएए प्रमाणपत्र मापदण्ड अनुसारले आगामी दिनमा शैक्षिक क्रियाकलाप थप प्रभावकारी बनाइँदै अघि बढिने क्याम्पस प्रमुख शर्माको भनाइ छ। कक्षा 11देखि स्नातकोत्तर तहसम्मको कक्षा सञ्चालन हुँदै आएको सिद्धार्थ क्याम्पस बाणगङ्गा 2048 सालमा स्थापना भएको थियो। गैडाको 5 महिने बच्चा पुष्पा अहिले चितवन सौराहाको राष्ट्रिय प्रकृति संरक्षण कोषको आँगनको शोभा बनेकी छन्। उनको फर्याकफुरुक देख्दा टक्क अडिएर नहेर्ने सायदै होलान्। यहाँ आउनेहरू निकै रमाउँछन् पुष्पालाई देखेर। बिस्तारै ठुली हुँदै गएकाले पुष्पा कहिले कता त कहिले कता डुल्ने गर्छिन्। उनको पछि पछि लाग्छन् हेरालुहरू।
हेरचाहमा कोषका 5 जना कर्मचारी सिफ्ट अनुसार ड्युटी मिलाएर खटिएका छन्। पुष्पाले हरेकलाई उत्तिकै माया गर्छिन्। आमाको काखमा सिरानी हालेर सुत्न खोजे जस्तै गर्छिन्। कहिले हान्न खोजे जस्तो गरी धकेल्ने पनि आउँछिन्। हिजो आज उनका बानी र व्यवहारमा केही परिवर्तनहरू आउन थालेका छन्। पुष्पाको मायाका अगाडि आफूहरू पनि लोभिने गरेको कर्मचारी बताउँछन्। आफ्नो घरको छोराछोरीको जतिकै माया गरेर हुर्काएको बताउँछन् कोषका कर्मचारी गणेश लामा। कहिले घाँस काटेर खुवाउने, कहिले केरा खुवाउने हेरचाह गर्ने उनीहरूको दैनिकी हो। दैनिक 20 लिटर दुध पनि खुवाइन्छ। तालिका अनुसार दैनिक 4 पटक पुष्पालाई खानेकुरा दिने गरिएको सौराहा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष कार्यालय प्रमुख राजकुमार अर्याल बताउँछन्। अर्यालका अनुसार आमाबाट छुटेको बच्चाले राम्रो स्याहार नपाए बचाउन गाह्रो हुन्छ। त्यसैले संवेदनशील भएर रेखदेख गर्नुपर्ने हुन्छ। निकुञ्जले उद्धार गरेको जनावर र तिनका बच्चाको रेखदेख कोषले गर्दै आएको छ। निकुञ्जका धेरैजसो भेटनरी चिकित्सकहरू पूर्वी सेक्टरमा नै बस्ने भएकाले यही नै गैँडाको टुहुरा बच्चाहरूलाई राख्ने र हुर्काउने गरिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषमा हुर्काइएका गैँडाका टुहुरा केटाकेटी मध्ये सबैभन्दा सानो उमेरमा ल्याइएको पुष्पालाई हो। आमाको साथबाट 11 दिन नहुँदै छुटेको र फुल जस्तै लागेकाले कोषका कर्मचारीहरूले पुष्पा नाम राखिदिए। कोषमा हुर्काइएका 6वटा केटाकेटी मध्ये पुष्पा नै पहिलो केटी हुन्। त्यसैले पनि अरू केटाको तुलनामा पुष्पाको व्यवहार फरक लाग्दैछ यहाँका कर्मचारीलाई। यसअघि कोषमा बिरु, बाङ्गे, मङ्गले, मेघौली र त्रिवेणीलाई हुर्काइएको थियो। 5 महिना पुगेकी पुष्पाले विगत 1 महिना अघिदेखि घाँस खान थालेकी हुन्। सानो सानो घाँसमा मसिनोसँग चर्ने प्रयासमा पुष्पाका दिन जाने गर्दछ। कोषका चिकित्सकहरूले पुष्पाको स्वास्थ्य जाँच बेला बेलामा गरिरहन्छन्। ल्याएदेखि अहिलेसम्म पुष्पामा स्वास्थ्य सम्बन्धी कुनै समस्या हुन नदिएको कोषका कर्मचारी टीकाराम थारूले बताए। कोषले बनाएको विशेष खोरमा साँझ 6 बजे पठाइने पुष्पालाई बिहान 9 बजेपछि बल्ल बाहिर निकालिन्छ। राति घाँस दिने गरिन्छ। सरकार जिल्ला ब्युरो, चितवन। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पछिल्लो 24 घण्टामा विश्वभर अहिलेसम्मकै बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। WHO का अनुसार पछिल्लो 24 घण्टामा विश्वभर 1,83,000 जनामा कोरोना पुष्टि भएको हो। त्यसमध्ये सबैभन्दा बढी ब्राजिलमा 54,700 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न देशहरूले परीक्षणको दायरा बढाएको र केही ठाउँमा व्यापक रूपमा संक्रमण भएकाले संक्रमितको संख्या ह्वात्तै बढेको बताइएको छ। अर्थतन्त्र र दैनिक जीवन चौपट भएको भन्दै विभिन्न देशहरूले लामो समयदेखि कायम रहेको लकडाउनलाई खोकुलो बनाउँदै लगेका छन्। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार हालसम्म विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 89,69,000 भन्दा बढी पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 44,43,000 भन्दा बढी निको भएका छन् भने 4,68,600 भन्दा बढीको मृत्यु भएको छ। अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी अमेरिका प्रभावित भएको छ। अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 22,81,000 पुगेको छ। त्यस्तै अमेरिकामा हालसम्म करिब 1,20,000को मृत्यु भएको छ। अमेरिकापछि सबैभन्दा बढी प्रभावित ब्राजिलमा 10,83,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म ब्राजिलमा संक्रमण पुष्टि भएका मध्ये 50,500 भन्दा बढीको मृत्यु भएको छ भने 5,88,000 भन्दा बढी निको भएका छन्। अस्ट्रेलियामा आयोजना भएको आइसिसी T20 महिला विश्वकप क्रिकेट प्रतियोगिता महिला क्रिकेटकै सर्वाधिक हेरिएको प्रतियोगिता भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार अस्ट्रेलियाको विश्वकप महिला क्रिकेट इतिहासकै सर्वाधिक धेरै हेरिएको प्रतियोगिता भएको जनाएको हो। आइसिसीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2018को विश्वकपभन्दा 131% दर्शक बढेको जनाएको छ। विभिन्न स्पोर्ट्स च्यानलहरूबाट लाइभ र आइसिसीको विभिन्न डिजिटल च्यानलबाट 1.1 बिलियन दर्शकले प्रतियोगिता हेरेको जनाएको छ। प्रतियोगिताको फाइनल मात्र 53 मिलियन दर्शकले हेरेको आइसिसीले जनाएको छ। गत फेब्रुअरी 21बाट मार्च 8सम्म आयोजना भएको प्रतियोगिताको उपाधि घरेलु टोलीले जितेको थियो। फाइनलमा अस्ट्रेलियाले भारतलाई 85 रनले हराएको थियो।